यो गाउँको ठिट्टोमा, यो गाउँको ठिट्टोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। पहराको छाती बीच फुलेकोमा फुल, सकेसम्म जिन्दगीमा हुने छैन भुल, सकेसम्म जिन्दगीमा हुने छैन भुल। ल हेर्नुहोस्, हाम्रो गाउँमा यस्तो पाइन्छ। हेर्नुहोस्, कर्कलो पिँडालु, पिँडालुको चाहिँ पात पनि तरकारी, तल चाहिँ गाना पनि तरकारी हुन्छ साथीहरू। यो चाहिँ ड्रागन फ्रुट एकदमै गाउँले तरिकाले चाहिँ लागेको अवस्था छ। हाम्रो बुबाले चाहिँ गर्नुभएको छ, मिहिनेत गरेर लगाउनु भएको छ बाँस सुकेको काठमा। खास चाहिँ यसलाई सिमेन्टको पिलर चाहिन्छ, तर सिमेन्टको पिलर असम्भव भएपछि चाहिँ लगानी नभएपछि त्यसै चाहिँ गरेको छ। यी हेर्नुहोस्, भिन्डीमा चाहिँ यसरी किरा लागेको अवस्था छ, किनभने यसमा मलहरू राख्ने मल परेको छैन। हेर्नुहोस्, किराहरू यसरी भन्किन्छन्। यो डुम्रीको घाँस हो। डुम्रीको घाँसमा चाहिँ किरा लाग्छ बहुतै साथीहरू। हरियाली गाउँ देख्न सक्नुहुन्छ। अनि हाम्रो सहारा, हामीलाई चाहिँ जमिन जोतेर साथ दिने गोरुहरू रहेका छन्। बर्खाको टाइममा चाहिँ अलिकति गाह्रो छ गोरुहरूलाई, पानीमा ग्याच ग्याच हुन्छ, त्यही भएर गाईहरू। अब हेर्नुहोस्, यहाँ सङ्खे किराहरू चाहिँ हुन्छन् बहुत यहाँ। सङ्खे किराको बिक्री हुन्छ गाइज। यहाँ कर्कलो रहेको छ, जताततै कर्कलो खेती रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यता पनि कर्कलो, उता पनि कर्कलो, यता पनि लपके, उता पनि लपके भने जस्तो। हेर्नुहोस्, यी एउटा चाहिँ यहाँ बुढा बाघे आँप खसेको अवस्था रहेछ। यता चाहिँ मकै फलेको अवस्था छ, यता फेरि फलेको छ। जताततै चाहिँ हरियाली छ। असारे महिना छिमछिमे पानी भने जस्तै यो हरियाली वातावरणमा रम्नुको आनन्द नै अलग हुन्छ गाइज। हाम्रो पहाडी जिन्दगी यस्तै छ गाइज। केरा खेती पनि भएको छ, यसरी केरा खेती छ यहाँ। तल चाहिँ अदुवा खेती छ, देख्न सक्नुहुन्छ। अदुवा खेती छ भने माथि चाहिँ केरा खेती पनि रहेको छ। घरमा खानको लागि बाख्राको लागि घाँसहरू छन् यहाँ। ल गाइज, अब चाहिँ बसेर खान्छ लोकल भुइँ खसेको आँप देख्न सक्नुहुन्छ। अब चाहिँ किरा लागेको छ कि लागेन हेर्दैछु। कोही ठाउँमा चाहिँ किरा लाग्न खोजिरहेको अवस्था रहेछ। आँपको सिजन चाहिँ सकिँदैछ गाइज, देख्न सक्नुहुन्छ।
मिठो रहेछ। यहाँ चाहिँ बढी स्वादिष्ट नै हुन्छ। हेर्न सक्नुहुन्छ यो असारे पात, करी पत्ताको पात। इन्डियामा चाहिँ मसलाहरूमा महत्त्वपूर्ण छ, यहाँ चाहिँ फालाफल हुन्छ गाइज। हवस् त, धन्यवाद।